प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 3 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। हर हर महादेव, जय श्री हरि, जय श्री नारायण, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा काठमाडौँबाट सदा जस्तै उपस्थित भइसकेको छु। हजुरहरूले प्रस्तुति हेर्दै गर्दा एक लाइक एक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। बिहिबारको दिनमा आफ्ना इष्ट देवीदेवता, कुल पितृदेवी देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस्, भगवान श्री महादेवको कृपा रहोस्, सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। केही अशुभ हुने थियो भने राम्रो हुन सक्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूले पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ र जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल साउन 3 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 18 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा तिथिमा द्वादशी आज साँझको 6:17 त्यसपछि त्रयोदशी। नक्षत्रमा ज्येष्ठा मध्यरात्रिपछि भोलि बिहानको 2:15 त्यस पछाडि मूल। योगमा शुभ बिहानको 5:30 त्यस पछाडि शुक्ल करणमा बव बिहानको 6:13 त्यस पछाडि बालव। चन्द्रमा वृश्चिक राशिमा मध्यरात्रिपछि भोलि बिहानको 2:15 त्यसपछि धनु राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा कालयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बासुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज मध्यरात्रिपछि भोलि बिहानको 2:15 जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:20, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ, तुलसी पिए। बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53 देखि अपराह्नको 3:36 काल दक्षिण दिशामा रहने यमघण्टा बिहानको 5:22 देखि बिहानको 7:04 रोग उद्वेग बेला बिहानको 7:04 देखि बिहानको 10:29 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:29 देखि दिउँसोको 1:53 अभिजित मुहूर्त आज पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:38 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा बृहस्पति मङ्गल, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा शुक्र बुध सूर्य, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा नै चन्द्रमा ग्रह आज पनि रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कडा परिश्रम गर्नुपर्ने समय हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग हजुरहरूको चित्त नबुझ्न सक्ने खालको समय रहन्छ। बोलीमा संयमता अपनाउनु हजुरहरूलाई राम्रो हुनेछ। आज अरूले गरेको भनेको कुराको विपरीत अर्थ तपाईहरूबाट लाग्न सक्छ कि भन्ने खालको संकेत देखिन्छ। साथीभाइ, इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरू झट्ट खट्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले धेरै विश्वास गरेका व्यक्तिहरूले धोका दिन सक्छन् कि भन्ने खालको संकेत देखिन्छ। सामाजिक र परोपकारका मार्गमा केही अवरोध तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। कता कता आज भाग्यमा कमी भएको आभास हजुरहरूलाई हुन सक्ने खालको संकेत देखिन्छ भने बन्द व्यापार, रोजगारी आदिका क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्नेछ। आज निराशापूर्ण तपाईहरूले मनोभावको उदय भएको महसुस गर्नुहुनेछ भनेदेखि तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष खटेर अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले हाकिम वर्ग अथवा अग्रज व्यक्तिहरूका इच्छालाई परिपूर्ण गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। बोलीमा संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुन्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने, यसरी तपाईहरू अघि बढ्नुपर्ने हुन्छ। हजुरहरूले साथीभाइ आदिलाई पूर्ण विश्वास गर्दै हुनुहुन्छ भनेदेखि आज धन रुपैयाँ पैसा आदिको ठुल्ठुलो कारोबारमा जोगिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। सामाजिक र परोपकारका मार्गमा केही अवरोध तपाईहरूमा आउन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज घर परिवारका सदस्यहरूबाट अलि टाढा रहने महानुभावहरूका लागि तपाईहरूमा ज्यादा चिन्ता रहन सक्ने, पीडा र तनावमा तपाईहरू रहन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। आज योजना गोप्य राख्नु हजुरहरूलाई राम्रो हुनेछ। बिस्तार बिस्तार आफूले गरेका काममा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। सवारी साधन आदिको प्रयोगमा तपाईहरूले निकै सतर्क रहनुपर्छ। आज सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने खालको समय सामान्य रूपमा मात्र देखिन्छ। आज तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्ने खालको समय पनि हो। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपानमा सतर्कता अपनाउनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। घर बाहिर रहेर काम गर्नेले आज निकै सचेत रहनुपर्नेछ। सांसारिक कुरामा तपाईहरू भुलिन सक्ने खालको सङ्केत देखिन्छ। आध्यात्मिक रहस्यमय विद्या र गहिरो चिन्तनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। आज बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा तपाईहरू रहनुपर्छ। आज ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहे तपाईहरूका केही अशुभतामा न्यूनीकरण हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत हो। तपाईहरूले आजको दिनमा उत्तर दिशातिरबाट कुनै पनि पुराना काम कार्यमा सक्रिय रहन सक्नुहुन्छ, तर नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। धार्मिक क्षेत्रमा विशेष रुचि राख्नु आजको दिनमा राम्रो हुन्छ र तपाईहरूले अलि आफ्ना इच्छाहरू पुरा गर्नका लागि अग्रसर रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हरेक कुरामा आज बोल्दा, हिँड्दा, खाँदा सचेत रहनुपर्ने दिन पनि रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने एकदम सचेत रहनुहोला। तपाईहरूको जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठनमा केही समस्या आउन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मन रोमान्टिक र भावुक बन्न सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। रम झममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत पनि रहन्छ। भोग विलास र मनोरञ्जनका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। भोग विलासमा तपाईहरू ज्यादा केन्द्रित हुन सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। आज आम्दानीका दृष्टिले गजबको समय हो भनेर त भन्न मिल्छ, तर आज अलि कम्ती बोल्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि रहन्छ। तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय हो। तपाईहरूमा जिम्मेवारी बढ्दै जान्छ। आज काम गर्दै जाँदा अझ हौसला पनि मिल्दै जान्छ। तपाईहरू व्यावसायिक गतिविधिलाई अँगाल्नका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज उत्साहवर्धक समय तपाईहरूका लागि रहन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। तपाईहरू व्यवसायी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ भने अलि बढी ज्यादा आफ्ना काम कार्यमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि रहन्छ। आज दम्पति बीचमा भइरहेका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। दाम्पत्य जीवनमा केही निराशा तपाईहरुमा रहिरहेको थियो भने यसमा सुधार आउन सक्नेछ। आज घुमघाम मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत हो। आकस्मिक तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विद्या बुद्धिको विकास तपाईहरुमा हुन सक्छ। तपाईहरुको स्वास्थ्यमा देखा परेका विविध समस्यामा सुधार आउन सक्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि रहन्छ। आज सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने खालको समय पनि रहेको छ। तन मनबाट तपाईहरु प्रसन्न रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज पर्यटन अथवा घुमघाममा हजुरहरूको ध्यान रहन सक्छ। सुख प्राप्तिका लागि तपाईहरु निकै खट्नुपर्छ, जमेर लाग्नुपर्छ भन्ने समय हो। आजको मेहनत पछिका लागि लाभमा परिणत हुन सक्ने खालको समय रहन्छ भनेदेखि आज सुन्तले रङको प्रयोग गर्नु हजुरहरूका लागि विशेष राम्रो हुनेछ। तपाईहरूले पश्चिम दिशातिर फर्किएर अध्ययनमा विशेष ध्यान दिनु राम्रो हुन्छ। तपाईहरू जति पनि स्टुडेन्ट वर्ग हुनुहुन्छ आफूले गरेको अध्ययनमा पछि पर्नुपर्ने खालको समय चाहिँ होइन, तर बेलैमा तपाईहरू सक्रिय रहनु चाहिँ राम्रो हुनेछ। तपाईहरूले आज घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज मन पराएका मान्छेलाई मनमुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू आफ्नो घरबाट अलिक टाढा रहन सक्ने अथवा टाढा जान सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले विशेष रूपमा जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भनेदेखि नराम्रो समय चाहिँ होइन। आज अरूले तपाईहरूलाई झुक्क्याइहाल्छन् भन्ने खालको सङ्केत होइन। तपाईहरूलाई शत्रुहरूले बिगार्ने प्रयास गरे तापनि आफै बिग्रन्छन् भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज आफूले गर्न नभ्याएका, आफूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज घरायसी कार्यमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज आफूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ नजिकैका मित्रहरूबाट साथ लिने प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नआत्तिनुहोला। आज विशेष रूपमा दिन सकारात्मक हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा बडो चासो तपाईहरूले दिन सक्नुहुनेछ। लामो समयदेखि नबनेका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आकस्मिक निम्तोमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। मिष्ठान्न भोजनको अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरू थियो भने यसमा केही सुधार आउन सक्छ। तपाईहरूले आहार विहारमा विशेष सतर्क रहनुपर्छ। शरीरमा तपाईहरूमा केही न केही समस्याहरू थिए भने तपाईहरू अलि औषधि ओखती मूलो प्राप्तिका लागि अगाडि बढ्नुपर्ने हुन्छ। शारीरिक प्रतिस्पर्धा, तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति तपाईहरूमा हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा तपाईहरूलाई दिन सक्ने खालको दिन पनि रहेको हो।
घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगो वस्तुको किनमेलमा तपाईहरुको ध्यान जान सक्छ। आज तपाईहरुको मन लालायित हुन सक्छ भन्ने खालको संकेत हो। यात्रा लाभप्रद तपाईहरुको बन्न सक्नेछ। आज आर्थिक समस्याको निराकरण पनि हजुरहरूले गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि राम्रो समय हो। गृहस्थ धर्ममा तपाईहरु विशेष रहन सक्नुहुनेछ। आज आफूले बोलेका कुरा पूरा गर्न सक्ने खालको संकेत पनि रहन्छ भनेदेखि तपाईहरुका शत्रुहरू पनि केही कमजोर रहन सक्नेछन्। अधुरो कार्यको पूर्णताका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आनन्द र उल्लासको माहौल तपाईहरुमा रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। कार्यक्षेत्रमा यश र कीर्ति तपाईहरुमा सामान्य रूपमा मात्र मिल्न सक्छ भन्ने खालको संकेत होइन। तपाईहरुले आफूले कर्म गर्दै जाँदा विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा वातचितका जस्तै कुनै पनि क्रममा क्रोधलाई काबुमा राख्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज होला कि भनेर कुनै पनि काम गर्नुभन्दा हुन्छ भनेर आफू अगाडि बढ्नु राम्रो हुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामाथि तपाईहरु विजयी हुन सक्नुहुन्छ भन्नुको मतलब प्रतिस्पर्धीमाथि विजयी बन्न सक्नुहुनेछ। आज रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ अथवा सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ, जस्तै रातो सेतो अथवा तपाईहरुले निलो पनि प्रयोग गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। आज यसरी अघि बढ्न सक्नुहुन्छ। यसो भयो भने विविध समस्याहरूमा सुधार आउन सक्नेछ। आज हजुरहरूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै घरभन्दा अलि टाढा रहने महानुभावहरूले विशेष खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। घरायसी वातावरणमा तपाईहरुको केही सुधार रहन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। तपाईहरुले मुद्दा मामिला झैझगडा आदिबाट पनि लाभ लिन सक्ने खालको संकेत चाहिँ देखिएको छ। आज सबक अरूलाई सिकाउन सक्ने खालको दिन पनि रहेको हो। आज कृषि क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो छैन। तपाईहरुले गरेको मेहनतको फल पाउनुहुन्छ भने तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज बुद्धिमा निखारता आउन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। आत्मबल बढ्न सक्छ, मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत रहन्छ। आज परीक्षा वा प्रतिस्पर्धा र प्रतियोगितामा हजुरहरू सफल बन्न सक्ने खालको संकेत चाहिँ हो, तर आफूले लापरवाही गर्न हुँदैन। आज गृहस्थीहरूले सन्तति वर्गका माध्यमबाट सुख र सन्तोष प्राप्त गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो। अभिभावक वर्ग साथीभाइले उपयोगी आवश्यक सरसहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब साथीभाइबाट लाभ मिल्न सक्नेछ। ज्ञान र चिन्तन तपाईहरुका लागि उपयोगी बन्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज तपाईहरूले अलि बढी ज्यादा शैक्षिक क्षेत्रमा ध्यान चाहिँ दिनुहोला। तपाईहरू प्रेमी प्रेमिकाले बडो एकअर्कालाई सहयोग गर्न सक्ने खालको समय रहन्छ। पारिवारिक साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको दिन पनि तपाईहरूका लागि रहन्छ। नियमित खर्चमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बडो तपाईहरूले चासो देखाउनुपर्छ। प्रवास क्षेत्रमै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहन्छ। मानसिक रूपले उद्वेगपूर्ण समय तपाईहरूका लागि होइन, पेट दुखाइको समस्या तपाईहरुमा रहन सक्छ, अलिकति दिगदारीपना तपाईहरुमा रहन सक्छ। वाद विवादबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आज विपरीत लिङ्गीय पात्रको तर्फबाट तपाईहरुलाई सर सहयोग प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कामुकताले तपाईहरुमा सामान्य संकट निम्त्याउन सक्छ कि भन्ने खालको दिन पनि रहेको हो। आज अध्ययनमा विशेष तपाईहरुको रुचि रहन सक्ने खालको दिन पनि प्रवास क्षेत्रमा रहने छात्र छात्राका लागि पनि रहन्छ। स्वदेशमा रहनेहरूका लागि पनि राम्रो छ। आज तपाईहरूले अस्वस्थ भइराख्नु भएको थियो भने स्वस्थतामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत हो। पाचन प्रणालीमा सामान्य गडबड तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले गरेका काम धन्दा आदिमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आक्षेप लगाउनेहरूबाट चाहिँ अलिक बच्नुहोला। तपाईहरूले गर्नै पर्ने काम धन्दामा अलि विशेष खट्नुपर्छ भन्ने खालको संकेत पनि रहेको हो। आजको दिनमा समस्यालाई हल गर्ने प्रयास तपाईहरूले गर्नुपर्छ। जस्तै घर परिवार नाता गोता आदिसँग तपाईहरू घुलमिल रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ अथवा काममा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज धार्मिक क्षेत्रबाट लाभ मिल्न सक्छ भन्ने समय पनि रहेको हो भने लाभांशमा केही वृद्धि हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिन तपाईहरूले अलि विशेष दिन मान्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले गृहिणी वर्गले घरायसी काममा विशेष खट्न सक्नुहुन्छ, घरायसी कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले आज बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको समय पनि रहेको हो भने बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावलाई नराम्रो समय होइन। आफूले गरेको मेहनतको फल तपाईहरू व्यापारी वर्गले पनि पाउन सक्नुहुन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ भन्ने समय हो भने कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज बिहिबार पनि रहेको छ। आफूले गरेको मेहनत खेर जाने समय होइन। आफूले गर्नै पर्ने काममा विशेष सहभागी बनिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज घर बाहिर हुनुहुन्छ भने तपाईहरूलाई अलि नमजा लाग्न सक्छ। घरभित्रको काममा भने तपाईहरूलाई ध्यान रहन सक्छ भन्ने खालको समय हो। आज विविध समस्या आदिमा रुमल्लिनु पर्ने खालको समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ। आज दिनभरि शरीरमा स्फूर्ति र उमङ्गको कमी तपाईहरूमा रहन सक्छ भन्ने खालको समय रहनेछ। प्रेम सम्बन्धमा विश्वासको कमी देखा पर्न सक्छ। तपाईहरू प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्नुपर्छ भन्ने खालको समय हो। छर छिमेकमा केही असमझदारी तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू कतै परदेशमा बसेर अध्ययन गर्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो, तर स्वदेशमा हुनुहुन्छ भने अलिकै अप्ठ्यारा स्थितिहरू तपाईहरूमा रहन सक्छ। आज जे काम गरे तापनि आमा वा घरकी ज्येष्ठ महिलाको सल्लाह मान्नु तपाईहरूका लागि राम्रो हुनेछ। दार्शनिक र बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि बेलुकातिर चाहिँ देखिएको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, हरेक ठाउँमा तपाईहरूले प्रतियोगितामा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले नकारात्मक भाव लिनु त्यति राम्रो हुँदैन। जुन काम गर्दाखेरि पनि सकारात्मक सोच राखेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा आजको दिनमा घर घडेरी, जग्गा जमिन, भूमि, वाहन आदिको खरिदारीमा तपाईहरूको ध्यान जान सक्छ अथवा त्यस्तो चिन्ता तपाईहरूमा सामान्य रहन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले विद्यार्थी वर्गले एक अर्काका समस्या जस्तै विद्यार्थी विद्यार्थीमा केही समस्याहरू परिरहेको अवस्थामा त्यसलाई सुल्झाएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ शत्रुहरूबाट अलिक बच्नुपर्छ। सरकारी क्षेत्रमा चाहिँ केही प्रभाव पर्न सक्छ भन्ने खालको सङ्केत तपाईलाई देखिएको छ। आजको दिनमा तपाईहरूको शरीर अलिकति केही कमजोर हुन सक्छ कि खानपानमा केही तपाईहरूमा समस्या पर्छ कि, भन्नुको मतलब खानपानको समय तलमाथि पर्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत रहन्छ। तपाईहरूले नकारात्मक सोच भएका व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्छ। जलाशय तपाईहरूका लागि खतरनाक साबित रहन सक्छ भन्ने खालको सङ्केत हो। आज जलीय पदार्थबाट चाहिँ अलिक बच्नुपर्छ भन्ने दिन पनि रहेको हो। तपाईहरूमा केही ज्वरो, मर्की अथवा यस्ता केही सङ्क्रमणहरू आइदिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज हल्का पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज उत्तर दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहनु राम्रो हुनेछ। नयाँ कामको थालनी आज पनि तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ भन्दा पुरानै काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने समय पनि रहेको छ भने आज तपाईहरूले आफूबाट टाढिएका व्यक्तिलाई नजिक बनाउन खोज्दा पनि टाढा रहन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्छ। हजुरहरूले पनि पहेँलो रङको प्रयोग गरे केही हदसम्म सामान्य सुधार आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला, आत्तिनु हुँदैन। जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि रहन्छ। तपाईहरूले प्रतियोगिता आदिमा भाग लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। प्रायशः तपाईहरूले घर परिवारका सदस्यको काममा खट्नुपर्ने अवस्था आउन सक्छ। पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूको रहन सक्छ भन्ने खालको सङ्केत हो। पराक्रम र प्रसिद्धि बढाउने समय तपाईहरूका लागि रहन्छ। आज अल्छी गरेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। आलस्य मानेर बस्नु तपाईहरूका लागि समय खेर फाल्नु हो। यो कुरामा विशेष ध्यान दिनुहोला। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट तपाईहरूलाई सहयोग मिल्न सक्छ भन्ने सङ्केत देखिन्छ भने आज भाइ बहिनीले पनि तपाईहरू सन्तुष्ट रहन सक्नुहुन्छ अथवा भाइ बहिनीले पनि तपाईहरूलाई खुसी दिन सक्छन् भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। आफन्तबाट नै तपाईहरूलाई हानि भइहाल्ने खालको समय चाहिँ होइन। आफूले सकारात्मक सोच राखेर अघि बढ्नुहोला। धार्मिक, सामाजिक र परोपकारी काममा सहभागी बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले पहिले आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरूले सही ठाउँमा सही सोच राख्नु राम्रो हुन्छ। आम्दानीमा केही बढोत्तरी पनि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। झै झगडा, वाद विवाद आदिबाट तपाईहरू टाढा रहनुपर्छ। कुनै पनि विवादमा मुसिनु, कुनै पनि समस्यामा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज भावनात्मक सम्बन्ध तपाईहरूले नजिकैका व्यक्तिहरूसँग बनाउन सक्ने खालको सङ्केत त सामान्य रूपमा देखिन्छ। आज नयाँ व्यक्तिहरूसँग तपाईहरूले घुलमिल हुनुपर्ने अवस्था आउन सक्छ, तर धेरै ठुलो विश्वास गर्नु तपाईहरू आफैका लागि विश्वासघात हुनु हो। यो कुरामा पनि ध्यान दिनुहोला। आध्यात्मिक रहस्यमय विद्याप्रति तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज जति पनि व्यापारी वर्ग हुनुहुन्छ, जति पनि उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरू आफू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आजको दिनमा जस्तै घरायसी काम धन्दा आदिमा आफू सक्रिय भइरहँदा नराम्रो समय होइन, तपाईहरू गृहिणी वर्गका लागि राम्रो समय हो। तपाईहरूले गृहिणी वर्गले एक अर्काका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। साथीभाइ, इष्टमित्र आदिबाट सामान्य रूपमा सर सहयोग तपाईहरूले प्राप्त गर्ने र तपाईहरूलाई पनि केही हौसला मिल्ने समय चाहिँ रहेको चाहिँ हो। अब तर धेरै ठुलो मक्ख पर्नु हुँदैन। निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। यसरी अघि बढ्दा विभिन्न समस्याहरू हल हुन सक्छ, समस्या आउने थियो भने पनि सुधार हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि रहन्छ। आज आफूले बोलेको कुरा पुरा गर्न सक्ने खालको समय हो अथवा बोलेको कुरा पुरा गर्न तपाईहरू सक्रिय रहनुपर्छ भन्ने संकेत देखिन्छ। आज खानपानको समय पनि बदलिन सक्ने खालको दिन चाहिँ रहेको हो। आजको दिनमा घर परिवार, नाता गोता, इष्ट मित्र आदिसँग तपाईहरूले आफ्ना कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। आज जति पनि तपाईहरू अरूको न्यायका लागि अघि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई पछि राम्रो हुन सक्छ भन्ने खालको यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज तपाईहरूले कुनै पनि चिजवस्तुहरू जोड्ने विचार गर्न सक्ने खालको संकेत पनि देखिएको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू आत्तिन हुँदैन, जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले मिष्ठान्न भोजन प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल साथी।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। कुनै पनि वाद विवादबाट तपाईहरू टाढा रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आजको मानसिक वृत्ति नकारात्मक रहन सक्ने नै खालको समय चाहिँ होइन, तर हजुरहरूलाई गिराउन खोज्ने, हजुरहरूलाई तल पार्न खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन् भन्ने खालको संकेत देखिन्छ। आज मिष्ठान्न भोजन तपाईहरूले पनि ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आज सही ठाउँमा तपाईहरूले बोलीले प्रभाव पार्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज हरेक ठाउँमा तपाईहरूले प्रतियोगिता गर्नुपर्छ। प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। सामाजिक कार्यकर्ता र राजनेताले समाजमा गएर आफ्ना कुराहरू राख्ने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुनेछ। आफूले जानेका कुराहरू अरू सामुन्नेमा पनि बाँड्न सक्नुहुन्छ, तर नयाँ कुराहरू सिक्नु राम्रो, तपाईहरूले नयाँ मित्रहरू बनाउन पनि राम्रो, तर धेरै ठुलो विश्वास गरेर धेरै ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ समस्या पर्न सक्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने यो प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले दैनिक खानपानमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि तपाईहरू आफै कसिनु पर्नेछ। तपाईहरूले आज जस्तै सामाजिक कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्यतया असर चाहिँ पर्न सक्छ, तर पनि काम चाहिँ सफल हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब केही असर हुँदै हुँदै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आज स्वास्थ्यमा सामान्य मात्र असर हो, स्वास्थ्यकै कारणले धेरै काममा हानि नै हुन्छ भन्ने चाहिँ अलि होइन। आज तपाईहरूले खाने कुरा, खाने चिजवस्तु आदिमा विशेष ध्यान दिनै पर्ने हुन्छ भन्ने खालको समय रहन्छ।
आजको दिनमा घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि रहन्छ। आजको दिनमा बाणीमा अंकुश लगाउनु तपाईहरुका लागि राम्रो हुनेछ। साथीभाइसित तपाईहरु घुलमिल हुनु प्रवास क्षेत्रमा रहनेलाई राम्रो हो। भन्नुको मतलब स्वदेशमा रहनेहरूले बाणीकै प्रभावबाट लाभ लिने, तर प्रवास क्षेत्रमा हुनुहुन्छ भने बाणीमा नै अंकुश लाउनु पर्ने यस्तो प्रकारको समय हो। भन्नुको मतलब अलिकति कतै टाढा जाँदा तपाईहरुलाई केही असर चाहिँ रहन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आज बेलुकातिर सामान्य विवादमा आफू पर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। घिउ कलरको प्रयोग गर्दा विविध समस्याहरू भइपरि आउने समस्याहरू टरेर जान सक्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरुले आफ्ना घर परिवारबाट टाढा रहने व्यक्ति हुनुहुन्छ भने खासै आत्तिन पर्दैन भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले पठन पाठनमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। आज तपाईहरुले अध्ययनबाट लाभ लिने अथवा शिक्षा क्षेत्रबाट लाभ लिने यस्तो प्रकारको समय हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरुले कम्ती जस्तै घर परिवारका सदस्यहरूसँग सानो स्वरले बोल्नु राम्रो हुनेछ। आज तपाईहरु जति पनि खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि नराम्रो समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा केही नयाँ अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। निर्माण व्यवसायमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि रहन्छ। तपाईहरुको मन आकर्षित हुन सक्छ। सबैका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफन्त मित्रहरूसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुनेछ। आफन्त मित्र अथवा इष्ट आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। घर परिवारमा भइरहेका विविध समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ। जस्तो सुकै समस्यालाई पनि हल गर्ने तपाईहरूमा यो भाव आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। विशिष्ट व्यक्तित्वसँग हजुरहरूले भेटघाट गर्न सक्नुहुनेछ। पारिवारिक जमघटमा तपाईहरूको मन रमाउन सक्छ भन्ने खालको संकेत देखिन्छ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज आफूले स्वादिष्ट भोजन अथवा कुनै पनि त्यस्ता स्वादिष्ट चिजवस्तुहरू प्राप्त गर्न सक्ने समय हो। तपाईहरूले फुर्सदमा कुनै पनि सोच विचार चाहिँ नयाँ बनाउन सक्नुहुन्छ अथवा केही नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने संकेत हो। परीक्षार्थी अथवा प्रतियोगितामा भाग लिने व्यक्तिहरूले अलि बढी ज्यादा जागरुक रहनुपर्छ भन्ने खालको समय हो। तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हुन त राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। आजको दिनमा तपाईहरूले प्रियजनका साथमा भेटघाट गर्न सक्नुहुन्छ, प्रियजनसँग तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज शुभ माङ्गलिक क्षेत्रमा विशेष तपाईहरूको ध्यान जान सक्छ। शुभ माङ्गलिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भनेदेखि एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका छन्, जो व्यक्तिहरू तपाईहरूबाट चाहिँ अलिकति रिसाएका छन्, तिनै व्यक्तिहरूले पछुताउनुपर्छ। आज तपाईहरूसँग उनीहरूले माफी माग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। अन्न फलफुल आदिका क्षेत्रमा रहने महानुभावहरू जस्तै तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले जस्तै बोलेर पनि अरूलाई प्रभावित बनाउने, आफूतिर आकर्षित तपाईहरूले बोलेर अरूलाई गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय रहन चाहिँ रहेको छ। तर आज तपाईहरू प्रवास क्षेत्रमा हुने महानुभावहरूले घर परिवारका सदस्यको ज्यादा याद आएको महसुस गर्नुहुनेछ। हल्का रातो रङको प्रयोग गर्नु छात्र छात्रालाई पनि राम्रो आउनु हो। जस्तै छात्र छात्रामा केही समस्या थियो भने त्यसमा सामान्य सुधार आउन सक्छ। पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि रहन्छ, नआत्तिनुहोला। आज कृषि क्षेत्र पनि राम्रो देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा सङ्घर्ष गर्नुपर्छ। आफूले हाँके ताकेका काम धन्दा आदिमा अलि बढी ज्यादा तपाईहरूले चासो दिनुपर्छ भन्ने खालको सङ्केत रहन्छ। आज बैंक तथा वित्तीय क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित रहन सक्छ अथवा त्यस्ता क्षेत्रमा रहने महानुभावहरूले सामान्य रूपमा लाभ लिन सक्ने सङ्केत देखिन्छ। तर आज क्रोधमा नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईहरूले धेरै ठुला आशावादी बन्नु हुँदैन, सासानो तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। तपाईहरूले पारिवारिक जीवन सन्तोषप्रद बनाउन चाहनुहुन्छ भने आज कम्ती बोल्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तर्क, बहस र विवादबाट अलिक टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आत्मबल र हौसला नत्यागे तपाईहरूलाई सफलता पाउन सजिलो हुन्छ, तर आज यस्तै हो भन्नेतिर चाहिँ लाग्नु हुँदैन। आज तपाईहरू अलि बढी ज्यादा धैर्यवान बनेर काममा खट्नु पनि पर्ने हुन्छ। गोप्य योजना कार्यान्वयन गर्नका लागि आजको दिन ठिकठिकैको हो, तर आज तपाईहरूले योजना सार्वजनिक गर्नु चाहिँ राम्रो हुँदैन। भन्नुको मतलब कार्यान्वयन गर्नु आफैले चाहिँ आफ्नै हिसाबले चाहिँ हुन्छ, तर अरूलाई सुनाउनतिर लाग्नुभन्दा आफैले काम गर्नतिर लाग्नु राम्रो, यसरी भन्न खोजिएको हो। आजको दिनमा बेला बेलामा घरिघरि अशान्ति, छटपटी तपाईहरूमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज आरोप प्रत्यारोप लाग्न सक्ने खालको समय हो। आफूले राम्रो गर्नुहुन्छ तर आफैलाई केही नराम्रो हुन सक्छ। आज क्रोधमा नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। खर्च वर्षमा पनि कन्ट्रोल गर्नुपर्छ। आज निकै नै कन्ट्रोल गर्नुपर्छ। तपाईहरूले अन्य मानिसहरूसँग जस्तै बाहिरका मानिसहरूसँग घोलमेल हुनुपर्ने अवस्था आउन सक्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन। आज तपाईहरूको कमी कमजोरीमा केही सुधारको सङ्केत पनि रहन चाहिँ रहेको छ। पहिले जस्तो चाहिँ अलि हुँदैन कि भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले अदालती काममा विशेष ध्यान दिनुपर्छ।
अड्डा अदालत आदिमा भने तपाईहरुले भने जस्तो अलि हुँदैन, आफूले धेरै समय दिनुपर्ने अथवा आफू चाहिँ फर्कनु पर्ने यस्ता अवस्थाहरू आउन सक्नेछ। आजको दिनमा तपाईहरुले आफन्त नजिकैका इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ, नभए भने जस्तो अलि हुँदैन भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै आफ्नो घर परिवारका सदस्यहरूबाट टाढा रहने महानुभावहरूले ज्यादा याद आएको महसुस गर्ने समय हो। तपाईहरुलाई हस्पिटल आदिको खर्चमा केही वृद्धि हुन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले उत्तर दिशातिर फर्किएर आफूले गर्नुपर्ने अध्ययनमा विशेष ध्यान दिनुहोला। आज नयाँ कामको थालनी नगर्नुहोला। तपाईहरुले धेरै ठुल्ठुलो लगानी नयाँ क्षेत्रमा गर्नु पनि राम्रो चाहिँ हुँदैन। आजको दिनमा घरमा कोही ज्येष्ठ सदस्यहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने समय पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको हो। आज तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले मित्र र स्नेही जनसँग घुलमिल हुन सक्नुहुनेछ र तपाईहरुले बोलेको कुरा लागू हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेष व्यक्तिका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत हो। विवाह उत्सुक व्यक्तिहरूको वैवाहिक समस्या मामुली प्रयत्नबाट हल हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्याको अन्त्यका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दामा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज व्यक्तिगत भेटघाटमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। भन्नुको मतलब तपाईहरुले कुनै पनि व्यक्तिगत काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। आफूले हेलचेक्र्याइँ गर्न हुँदैन। जस्तै आय आर्जनमा आफ्नो मेहनत अनुसार तपाईहरुलाई राम्रै फल मिल्न सक्छ, राम्रै लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले आज जस्तै बोल्दा हिँड्दा खाँदाहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ, आफूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज प्रिय व्यक्तिसँग आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, मन फुकाएर कुराहरू गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहन्छ। आज तपाईले घरका सदस्य आदिबाट अलिक टाढा रहनुपर्छ कि भन्ने खालको संकेत चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य रूपमा देखिएको छ। भन्नुको मतलब अब आफू भौतिक हिसाबमा त टाढै हुनुहुन्छ, तर पनि बोली वचनको हिसाबले पनि अलिक टाढा रहनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा तपाईहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। सुमधुर सम्बन्ध तपाईहरूले बनाउन चाहिँ सक्नुहुनेछ। आज गृहस्थ जीवनलाई राम्रो बनाउनका लागि तपाईहरू अलिक कम बोल्नुपर्छ भन्ने समय पनि रहेको हो। आज दैनिक काममा अगाडि बढ्दा पश्चिम दिशातिरबाट अघि बढ्नु चाहिँ तपाईहरूका लागि राम्रो पनि हुनेछ।
आज हजुरहरूले आफ्ना घर परिवारका कुनै पनि सदस्यको आवश्यकता पुरा गरिदिनु पर्ने खालको समय पनि रहन्छ भने तपाईहरू जति पनि कृषि पेसामा हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय हो। कृषि, पशुपालन आदिका क्षेत्रमा जति सक्रिय रहनुहुन्छ त्यति नै तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले नोकरी क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, नोकरी क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूले जस्तै धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने खालको समय हो भने धार्मिक क्षेत्रका अभियन्ता आदिले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज आफ्नै बलबुतामा काममा अघि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। अरूले के भन्दैछन्, कसो भन्दैछन् भन्ने कुरामा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि सुधारको संकेत पाउनुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बढी ज्यादा आफ्ना कार्यक्षेत्रमा चासो दिनुपर्छ, खट्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष सुधार पाउन सक्नुहुनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुन सक्छ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ। जसले जे गरे पनि आफ्नो क्षेत्रमा साख तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। गृहस्थीहरूले सन्तान पक्षबाट केही खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आनन्द प्राप्तिका लागि अलि बढी ज्यादा जमेर लाग्नुपर्छ भन्ने खालको संकेत हो। ठुलाबडाको सहयोग र सल्लाहले राम्रो फाइदा तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। अग्रज महानुभावहरूसँग तपाईहरू घुलमिल हुनुपर्नेछ। विद्यार्थीले गुरुजनबाट, कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले बोलेको कुरा पुरा हुन सक्छ भन्ने खालको दिन यसरी पनि हो। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा पनि गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी बन्न सक्ने खालको संकेत देखिन्छ। तर आज अलि धैर्य धारण गर्नुपर्छ। धेरै छिटो हतार चाहिँ गर्नु हुँदैन, बरु सुस्त तरिकाले अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। आज तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। तपाईहरूले आफ्नै बलबुतामा अघि बढ्नुपर्छ भने आज नोकरी आदिमा अनुकूल वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफ्ना विघ्न नाशका लागि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। मानसिक रूपले स्फूर्ति महसुस तपाईहरूमा हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। पदोन्नति र धन प्राप्तिको समय तपाईहरूका लागि रहेको छ। कर्मचारी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। शैक्षिक कर्ममा तपाईहरू लागि पर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्यामा सुधार आउन सक्छ भन्ने खालको संकेत देखिएको हो। आज बल बुतामा तपाईहरूको वृद्धि हुन सक्छ। तपाईहरूले आज कम्ती काममा अगाडि बढ्नुपर्ने, जस्तै थोरै थोरै काममा अगाडि बढ्नुपर्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। तपाईहरूले हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुन सक्छ। केही अप्ठ्यारो पर्ने थियो भने पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। आजको दिनमा तपाईहरूबाट अग्रसर रहने व्यक्तिहरूले अन्तिममा पछुताउँछन् भन्ने खालको संकेत पनि देखिन्छ। हतार हतार तपाईभन्दा अगाडि चाहिँ म अघि बढेर लाभ लिइहाल्छु भन्ने व्यक्तिहरूमा केही कमी कमजोरीहरू देखा पर्न सक्छ भन्ने खालको संकेत देखिएको छ। आज हजुरहरू जति घरायसी काममा सक्रिय रहनुहुन्छ त्यति नै गृहिणी वर्गका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज उच्च अधिकारीहरूसँग तपाईहरूले सद्व्यवहार गर्नै पर्छ। जस्तै खानपानमा पनि तपाईहरूको सुधार रहन सक्छ। तपाईहरू खानपानसँग सम्बन्धित व्यवसायी हुनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरू जति पनि घरमा अग्रज महानुभावहरू हुनुहुन्छ तपाईहरूले अरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो प्रकारको समय हो भने तपाईहरूले घर घरेली जग्गा जमिनबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष सक्रिय रहनै पर्छ। तपाईहरूले काममा खटिरहँदा केही समस्याहरू पनि आइपर्न सक्छ कि भन्ने खालको संकेत बेलुकातिर देखिन्छ। दिनभरि जसो तपाईहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरूले चाहिँ परोपकारी क्षेत्रमा खट्नुपर्छ भन्ने खालको समय पनि हो। दान पुण्य आदिका क्षेत्रमा दिलचस्पी तपाईहरूको रहन सक्नेछ। भ्रमण गर्ने सोच तपाईहरूमा रहन सक्छ। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने संकेत हो। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आम्दानीमा पूर्ण कमी आउने खालको समय तपाईहरूका लागि होइन। आज सानो प्रयासले पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तर्क वितर्क प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने खालको संकेत देखिन्छ। घर परिवारमा सुमधुर वातावरण सृजना हुन सक्ने खालको संकेत देखिएको हो। भाइ बहिनीले सकेको सहयोग तपाईहरूलाई गर्न सक्छन्। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आज भाग्यबलमा अलि वृद्धि होस् भन्नका लागि गरिब गुरुबा असहाय आदिलाई केही सहयोग गर्नुपर्छ भन्ने संकेत पनि देखिन्छ। लामो समयदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज अरूले आफ्ना लागि के भन्लान् कसो भन्लान् भनेर आफू चुप लागेर बस्ने होइन कि जस्तोसुकै समस्या होस् म अघि बढ्छु भन्ने भाव लिएर तपाईहरू अघि बढ्दा राम्रो हुनेछ। आजको दिनमा अनावश्यक खर्च वर्चबाट तपाईहरू जोगिनुपर्छ भन्ने संकेत पनि देखिएको छ। राम्रो हुँदा हुँदै पनि कोही व्यक्तिसँगको सम्बन्ध तपाईहरूको बिग्रन सक्ने खालको संकेत पनि रहन्छ। आजको दिनमा तपाईहरूमा केही थकानको अनुभूति रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत पनि बेलुकातिर चाहिँ देखिएको छ। दिनभरि जसो तपाईहरूले आज ढिलै भए पनि सफलता प्राप्त गर्न सक्ने, ढिलै भए पनि तपाईहरूले लाभ लिन सक्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै बौद्धिक क्षेत्रमा राम्रो होस् भन्नका लागि दिमाग ज्यादा ख्याउनु पर्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले खानपानमा सुधार गर्न सक्ने समय हो भने खानपानका व्यवसायीले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले जस्तै छात्र छात्रा हुनुहुन्छ अथवा विद्यार्थीवर्ग हुनुहुन्छ, सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज पूर्व दिशातिर फर्किएर अध्ययनमा विशेष जोड दिनु तपाईहरूलाई राम्रो हुनेछ र तपाईहरू छात्र छात्राले पनि आज आफूले चालेको कदममा असफल नै हुने खालको समय चाहिँ होइन। हुन त बीचमा समस्याहरू तपाईहरूमा पनि आउन सक्छ। तपाईहरूले पठन पाठनमा अगाडि बढ्दै जाँदा भुलक्कड बानीले सताएको महसुस गर्नुहुनेछ।
आजको दिनमा तपाईहरू जस्तै खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ, लागि परिराख्नु भएको छ, कृषि पशुपालन आदिका क्षेत्रमा भनेदेखि राम्रो समय तपाईहरूका लागि रहन्छ। आज तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले धेरै निराश भइरहनु राम्रो हुँदैन। आज जे गरे पनि आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूका लागि ठिकठिकैको समय हो, नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।